हेलो गाइज, आज चाहिँ म 2079 क्वेसन नम्बर 2 लिएछु है। क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि the message Imogen was encrypted with the plain cipher using the keywords Galois decrypt the message भन्यो है। के भयो भन्दाखेरि प्लेफर साइफरबाट चाहिँ एउटा उसलाई चाहिँ हामीले चाहिँ डिक्रिप्ट गरेर म्यासेज चाहिँ इन्क्रिप्ट डिक्रिप्ट गर्नु पर्यो। अब प्लेफर साइफर भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्लेफर साइफर भनेको यस्तो साइफर हो जो कि मल्टिपल इन्क्रिप्सन साइफर हो। यसले चाहिँ मल्टिलेटर इन्क्रिप्सन साइफर गर्छ। एट अ टाइममा चाहिँ टु अर मोर क्यारेक्टरहरू चाहिँ यसले चाहिँ इन्क्रिप्सन गर्छ क्या। सिम्पल के हुन्छ भन्दाखेरि 5 बाई 5 म्याट्रिक्स गराउँछ। 5 बाई म्याट्रिक्स के कुनबाट गराइन्छ भन्दाखेरि गिभन किवर्ड दिएको हुन्छ नि, गिभन किवर्डलाई चाहिँ 5 बाई 5 म्याट्रिक्स फर्ममा ब्रेक फर्ममा लेखिन्छ। त्यसपछि हाम्रो चाहिँ प्लेन टेक्स्ट चाहिँ टु पेयरमा ब्रेक गरेर इन्क्रिप्ट गर्ने हो। सिम्पल चाहिँ यो फन्डा। यसको चाहिँ मेन कुरो जान्नु पर्ने भनेको पहिला चाहिँ यसको रुल जान्नुपर्छ। रुल के छ भन्दाखेरि रुल भनेको के हुन्छ भन्दाखेरि कन्स्ट्रक्टर यहीँ लेखेको चाहिँ अब अलि construct the 5 by 5 matrix given keywords गरेँ क्या। गिभन किवर्ड्स अनुसार चाहिँ 5 बाई 5 म्याट्रिक्स चाहिँ किवर्ड चाहिँ कन्स्ट्रक्ट गर्ने सिम्पल। त्यसपछि के के हुन्छ भने त्यसमा के कन्स्ट्रक्ट के हुन्छ भन्दाखेरि आई र J will be the consider as one letter। I र जेलाई चाहिँ एउटा कन्सिडर एउटा लेटर मानिन्छ क्या। त्यसपछि I is already places, I एक ठाउँ प्लेस भयो भने जे चाहिँ अर्को ठाउँमा चाहिँ लेख्न पाइन्न क्या। जे आई जे चाहिँ कम्बाइन गरेर एक ठाउँ लेख्ने क्या। आई र जे चाहिँ यसो सेलेक्ट गरेर एउटै लेटर लेख्ने भनेको। त्यसपछि सेकेन्ड पोइन्टले के भन्छ भन्दाखेरि सेकेन्ड पोइन्टले if any character are to be repeated is given keywords use it only once during the matrix filling गरेको। भन्न खोजेको के भयो भन्दाखेरि यसले चाहिँ कुनै क्यारेक्टर रिपिट भयो भने अब किबोर्डमा कुनै क्यारेक्टर रिपिट भयो भने त्यहाँ चाहिँ वान फेर एक फेर मात्र लेख्ने कि। जस्तो इक्जाम्पलमा चाहिँ एप्पल भयो होइन, एपिपी एप्पल भयो भने अब यहाँ पी डबल रिपिट छ भनेपछि एउटा पी मात्र लेख्ने के, दुईवटा पी नलेख्ने किबोर्डमा, त्यो भयो। त्यसपछि अनि अर्को सेकेन्ड थर्डमा के भन्छ भन्दाखेरि plain text message that we want to encrypt broke down into the group of two pairs भन्ने खोजेको। अब चाहिँ प्लेन टेक्स्ट म्यासेज दियो भने त्यसलाई चाहिँ टु टूमा ब्रेक गर्ने भने सिम्पल। अब एप्पललाई भनौँ, एप्पल भनौँ, बुक बिओके बुक भनौँ, यसलाई चाहिँ टु पेयरमा ब्रेक गर्ने भनेको के, बिओ ओके बुक टु पेयर भयो नि त, टु पेयरमा ब्रेक गर्ने भन्यो। त्यसपछि फोरमा के भयो भन्दाखेरि if the both alphabet are same or only one is left in the plain text added to the X after the first alphabet encrypt the new pair and continue भन्ने छ। सिम्पल यो के भयो भन्दाखेरि यहाँ ग्रिनको लेख, अब ग्रिनलाई अब चाहिँ यो फोरकोले के भन्छ भन्दाखेरि GREEN green छ कि नै। यसलाई चाहिँ यो के यो चाहिँ प्लेन टेक्स्ट हो, प्लेन टेक्स्टलाई ब्रेक गर्नु पऱ्यो क्या टु टू फर्ममा। जिआर अब इएन छ, यो त एउटै लेटरमा इएन त एउटा कम्बाइन आउने भयो नि त, यिनलाई चाहिँ एकै ठाउँमा लेख्न पाइने भन्छ क्या। अब यसलाई चाहिँ जिआर एउटा ई फर्स्ट ई लेख्ने, त्यसपछि एक्स एक्स रिप्लेस गरेर पनि पाइन्छ, जेड रिप्लेस गरेर पनि पाइन्छ, आफ्नो इच्छा। त्यसपछि यो इको चाहिँ ई नै हुन्छ, त्यसपछि एन क्या, ई सेम लेटर चाहिँ एकै ठाउँ राख्न पाइन्न क्या। अहिले चाहिँ किन पाइन्न त्यो पनि म अहिले भन्दिनँ। त्यसपछि आर अर्कोमा के छ भन्दाखेरि अनि यो चाहिँ यस्तो यसलाई ब्रेक गर्ने, अनि नेटवर्क छ नि त, नेटवर्कलाई चाहिँ नेटवर्क छ, नेटवर्कलाई चाहिँ अब टु टूमा ब्रेक गऱ्यो भने यानी भयो के अरे टिडब्लु ओआर भयो। अब केलाई त पुगेन, केलाई चाहिँ कुनै एउटा लेटर थप्नु पऱ्यो, एक्स थपे पनि पाइयो, जेड थपे पनि पाइयो क्या। के एक्स के एक्स अरू के जेड जुन बनाए पनि भयो। यो अरू चाहिँ फर्दर मैले उ भनिदिन्छु यो प्रब्लम गर्दा त। त्यसपछि अब यो माथि प्रब्लम गरौँ है त। माथिकोमा के भयो भन्दाखेरि म्यासेज छ किन गिभन चाहिँ के पहिला चाहिँ म्यासेज भनेको प्लेन टेक्स्ट के, प्लेन टेक्स्ट हो कि नि। प्लेन टेक्स्ट भनेपछि IMOGUN यो छ। त्यसपछि इन्क्लुड त विथ प्लेफर साइफर यो किबोर्ड छ, अब त यो भयो। अब किबोर्ड जति किबोर्ड अनुसार हामीले उ गर्ने हो नि त, 5 by 5 matrix construct गर्ने हो। 5 बाई 5 म्याट्रिक्स कन्स्ट्रक्ट गरौँ है। की भनेको के छ भन्दाखेरि GALOIS यो भयो। अब यसलाई लिएर चाहिँ हामीले के गर्नु पऱ्यो, 5 by 5 matrix construct गर्नु पऱ्यो। यो जान्नुपर्छ फेरि। अब फेरि प्लेन टेक्स्ट लिएर 5 बाई 5 म्याट्रिक्स कन्स्ट्रक्ट गर्ने भने किबोर्डलाई लिएर 5 by 5 matrix construct गर्ने हो। GALO 2 3 4 अनि 5 IS, त्यसपछि यस लेख्ने, यो भयो। त्यसपछि अब चाहिँ एबिसिडी कन्टिन्यू लिँदै जाने, यहाँ ए आइसकेको छ नि त, ए आएपछि बी लेख्ने, सी छैन सी लेख्ने, डी आएन डी लेख्ने, ई एफ जी यहाँ माथि आइसकेपछि जी लेख्न पाइएन। त्यसपछि एच आई माथि आहा, जी एच, त्यसपछि आई आई आयो, त्यसपछि जे के होइन जे यहाँ जे त यहाँ यहीँ आउँछ नि त यार, जे आई आइसकेपछि त जे लेख्न पाइएन नि त, के हुन्छ यहाँ के यल माथि आयो, यल एम लेख्ने यहाँ एम, एम पछि एन एम एन ओ माथि आइसकेको छ, O M N O P Q R S माथि आएछ, यस माथि आएपछि त्यसपछि यस लेख्न पाइएन, यस टी टी लेख्ने, त्यसपछि U V W X Y Z हो कि यो 5 बाई 5 म्याट्रिक्स कन्स्ट्रक्ट भयो कि नै, 25वटा हुन्छ नि त, 25वटा हुन्छ, यो जे यहीँ आएको हुन्छ किन पछि अब फेरि आई र जे अब ब्रेक गऱ्यो भने त यो 26वटा लेटर त 5 बाई 5 25वटा बक्समा त हामीले लेख्न पाइयो, अटाउन नि त, त्यही भएर चाहिँ आई र जेलाई चाहिँ एकै ठाउँमा लेखेको हुन्छ क्या। यो 5 बाई 5 म्याट्रिक्स चाहिँ हामीले चाहिँ कन्स्ट्रक्ट गर्यो है। प्लेन टेक्स्टलाई चाहिँ 2 बाई 2 2 पेयरमा ब्रेक गर्ने हो। प्लेन टेक्स्ट भने त्यसरी ब्रेक गर्नु, सिधै ब्रेक गरिदिउँ। आइएम हुन्छ, IM IM OG UN OG UN हो कि नि युएन। अब चाहिँ यहाँ माथि हेर्नु पऱ्यो है फिगरमा, फिगर I र एम हेर्ने, आई र एम कहाँ छ हेर्ने, पहिला आई यहाँ छ, एम हेर्ने, एम आई र एम भयो, यो अनि यस्तो ट्रायङ्गल फर्म भयो कि नै आई र एमको। त्यसपछि आई आएपछि यता आईको यता यो यता लेफ्टतिर हेर्ने, ओ एमको राइट हेर्ने, ओएन भयो कि यसको ओएन ओजी हेर्ने कि नि। त्यसपछि ओ र जी, ओजी कहाँ ओ ओ यहाँ छ, त्यसपछि जी यहाँ, एउटै रोमा पऱ्यो, एउटै रोमा पऱ्यो कि नि, यो एउटै रोमा पऱ्यो भनेपछि अगाडि फरवार्ड हेर्ने, अगाडि हेर्ने के ओ ओ ओ भनेपछि पहिला ओ आएपछि चाहिँ ओको ठाउँमा चाहिँ आई कि त आई लेखे पनि पाइयो, आई आई अनि त्यसपछि जीको चाहिँ ए हुन्छ, जीको ए हुन्छ, यो लेखे पनि पाइयो, जे ए लेखे पनि पाइयो कि यसको दुइटा हुन्छ क्या। त्यो युएन हेर्ने, त्यसपछि यु र एन, you यहाँ छ एन यहाँ छ किन, यु र एन यो एउटै कोलुममा छ भनेपछि डाउन हेर्ने, डाउन दुइटा डाउन। You भनेपछि अब युको जेड हुन्छ, युको जेड, त्यसपछि यो इन्क्रिप्ट, त्यसपछि आएर एनको चाहिँ यु भयो क्या, यु भयो। इन्क्रिप्सन यो प्लेन टेक्स्ट भयो, इन्क्रिप्सन गऱ्यो भने यो आयो क्या हाम्रो। इन्क्रिप्सन भनेपछि इन्क्रिप्सन गरेर के आयो भन्दाखेरि ON JA ZU, यही चाहिँ हाम्रो एन्सर भयो। इन्क्रिप्सन यो भयो। त्यसो डिक्रिप्सन गऱ्यो भने त यही त आउने भयो नि, डिक्रिप्सन गरेपछि प्लेन टेक्स्ट आउनु पऱ्यो नि त, आइएमओजी युएन आउनु पऱ्यो। अब नेक्स्ट, अब मैले चाहिँ प्लेन टेक्स्ट चाहिँ बुटवल क्याम्पस अनि किबोर्ड चाहिँ नेपाल लेयर चाहिँ मैले 5 बाई 5 म्याट्रिक्स कन्स्ट्रक्ट गरिसकेँ। अनि प्लेन टेक्स्ट चाहिँ ब्रेक गरेँ, 2 बाई 2मा ब्रेक गरिसकेँ। अब चाहिँ हामी चाहिँ अब हेर्न पऱ्यो कि नै बियु छ, बियु हेर्न पऱ्यो। बी कहाँ छ पहिला, बियु, बी र यु हो कि नै, बी र यु भनेपछि अब डिफ्रेन्ट रो भयो, डिफ्रेन्ट पोजिसनमा भयो कि नै। अब बी र यु अब भनेपछि ट्रायङ्गल जस्तो बनाउनु पऱ्यो कि यसलाई चाहिँ। बी भनेपछि त अब बीको अब यस्तो हेर्नु पऱ्यो नि त, बी यहाँदेखि बीदेखि यो गरेर योसम्म यो यस्तो ट्रायङ्गल फर्म हुन्छ कि नै। अब बी हेर्नु पऱ्यो, बी भनेपछि बीको पहिला चाहिँ यस्तो अगाडि जाने फरवार्ड, बीको जी भयो कि नै, युको चाहिँ ब्याक आउने, जी जिक्यू भयो क्या यसको, बियुको जिक्यू हो कि। त्यसपछि टिडब्लु हेर्ने, त्यसपछि टी कहाँ टी अनि डब्लु हेर्ने क्या, टी र डब्लु, टी र डब्लु भने यो पनि ट्रायङ्गल जस्तो ट्रायङ्गलले बनाउने यसरी टी र डब्लु, टी आयो कि पहिला, टी भनेपछि टीको फरवर्ड हेर्ने क्या त, यसको अगाडि हेर्ने, फेरि डाउन हेर्ने होइन नि, फेरि लेफ्ट राइट हेर्ने, ट्रायङ्गलमा लेफ्ट राइट हेर्ने। टिडब्लु भनेपछि के आयो भन्दाखेरि टीको आर आयो, डब्लुको वाइ आयो, आरवाई। त्यसपछि ए र एल हेर्नु पऱ्यो, ए र एल एकै ठाउँ भयो नि त, एउटै रोमा पऱ्यो भनेपछि दुइटै रो भनेपछि फरवर्ड हेर्ने के, दुइटैको फरवर्ड हेर्ने। ए को यल हुने भयो, ए को यल हुने भयो, यलको चाहिँ यो चाहिँ यस्तरी यो आउँछ कि यो यान हुन्छ कि यलको यान हुने भयो है, यलको यान हुन्छ। सेम अब यतापट्टि पनि सेम हुन्छ। अब यो चाहिँ भी भी जी भी जी जिबी आयो भने चाहिँ, जिबी आयो भने चाहिँ जीको भी हुन्छ, भीको चाहिँ भीको पनि यहाँ माथि जान्छ, यसरी यहाँ हुन्छ क्या। सिए छ, अब सी सी भनेपछि कहाँ अब सी र ए हो किन, सी र ए भनेपछि यसरी ट्रायङ्गल जस्तो बनाउने, सी र ए हो किन, सी र ए पहिला त सी सुरु हो नि त, सीबाट फरवर्ड हेर्ने, एबाट चाहिँ ब्याक हेर्ने, एउटा फरवर्ड ब्याक फरवर्ड ब्याक हेर्ने कि। सीबाट चाहिँ एफ आयो, एबाट चाहिँ ई, एफई आयो क्या। त्यसै के छ एमपी छ, एमपी एम पी पी के छ, एमपी हो किन, एम र पी भनेपछि त अब डिफ्रेन्ट यहाँ छ भनेपछि एम यो पहिला चाहिँ के एम भनेपछि चाहिँ एमको यता हेर्नु पऱ्यो, पीको चाहिँ फरवर्ड हेर्ने कि, एमको भनेपछि के आयो कि नि के, पीको भनेपछि अगाडि फरवर्ड भनेपछि के युएस छ, युएस छ, यु भनेपछि कहाँ छ पहिला यु र यस हो किन, यु र यस भनेपछि एउटै सेम एउटै उमा पऱ्यो, एउटै रोमा। युको फरवर्ड हेर्ने भने चाहिँ अगाडि जान्छ यो र यो जी हुन्छ जी, त्यसपछि यसको अगाडि जाँदा चाहिँ टी भयो, टी भयो कि सिम्पल यही भयो। इन्क्रिप्सन गऱ्यो भने अब के आयो भन्दाखेरि बुटवल मल्टिपल प्लेन टेक्स्ट इन्क्रिप्सन गऱ्यो भने साइबर टेक्स्ट के आयो भन्दाखेरि GQRYLNFEKAQT आयो क्या हाम्रो यो साइबर टेक्स्ट यो भयो क्या। सिम्पल यो दुई चारवटा गरौँ न, यो केही छैन कि यो जाब यो जे र ए सम्झिने भनेको 5 बाई 5 म्याट्रिक्स गराउने, किवर्ड लेयर 5 बाई 5 म्याट्रिक्स गराउने, त्यसपछि आएर चाहिँ कम्बाइन गर्ने, अब त्यसो अब यो ट्रायङ्गल जस्तो बनाउने, लेफ्ट राइट यता। Thank you.